मैले पटक पटक तपाईँलाई भन्ने गरेको थिएँ, दुर्गा प्रसाईले जो तत्कालीन अवस्थामा दुर्गा प्रसाईले नागरिक बचाउ अभियानको चाहिँ आन्दोलन गर्दै गर्दा मैले के भनेको थिएँ भने दुर्गा प्रसाईका केही एजेन्डाहरू ठिक छन्, यसलाई व्यवस्थापन गर्दै जानुपर्छ भनेर एक दुईटा मिडियामा पटक पटक बोलेको मान्छे म।
ओ my God,
र म अहिले पनि के भन्छु भने दुर्गा प्रसाई आवेशमा आएर उत्तेजनामा आएर धेरै छ नि भाइरल हुने गरी होइन कि व्यवस्थित भएर संस्थागत हुँदै अगाडि बढ्ने हो भने दुर्गा प्रसाईका धेरै एजेन्डाहरू ठिक छन् र अरूको भन्दा दुर्गा प्रसाईको चाहिँ नि केही भिजनहरू ठिक छन्। आफूलाई सर्वशक्तिमान मान्थे, 27 घन्टामा जेनजी सरकारले त भन्दै थियो नि फुच्चेहरू, 27 घन्टामा साना साना नानी बाबुहरूले यिनीहरूलाई आछु आछु बनाइदिए। जो फेरि उनीहरू नै सेनाको शरण परेर सेनाको शरणमा गएर आत्मसमर्पण गरेर बाँचे, अहिले सेनाको चाहिँ दिन प्रतिदिन गाली गरिरहेछन्, सेनालाई दिन प्रतिदिन विरोध गरिरहेछन्। यो सेनालाई पनि फुटमा ल्याउनको लागि काङ्ग्रेस एमाले को चाहिँ एक किसिमको चाल हो कि जस्तो पो लाग्न लागेको छ आजभोलि चाहिँ। यस कारणले कि सेनाले वास्ता गरेन, त्यस कारणले सेनालाई अधिकारै दिएन त कहाँबाट वास्ता गर्छ, सेनालाई अवसरै दिएन त सेनाले के गर्छ।
के हो?
जेनजी आन्दोलनबाट परिवर्तित सरकार र अहिले बनेको सरकारले यो दुईटै कुरा गर्न सकेन भने सरकारमा बस्नुको औचित्य छैन, नैतिकताले बस्नु हुँदैन।
कुनै औचित्य छ त? माधव पराजुली सर हाम्रो साथ हुनुहुन्छ। माधव सर, यसलाई हार्दिक स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ माधव सर?
हजुर
अब अघि आउँदाखेरि यहाँ केही बाहरूसँग गफगाफ गर्दै हुनुहुन्थ्यो होइन, सिंहदरबार जलाउने त केपी ओली नै हुन् भन्दै हुनुहुन्थ्यो, तर सिंहदरबार जलाउँदाखेरि रमाउने त नायक गायक कलाकार पो रहेछ नि त है।
हजुर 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 हजुर। यस्तो हो, सिंहदरबार जलाउँदाखेरि सबैभन्दा पहिला सिंहदरबार जलाउँदा रमाउने भन्दा पनि सिंहदरबार जलाउन लगाउनेहरू चाहिँ बढी महत्त्वपूर्ण र बढी खोजीको चाहिँ विषय हुनुपर्थ्यो। त्यो विषयलाई नै यहाँ अन्यलमा राखियो अहिले।
होइन, उनीहरूको अहङ्कार दम्ब होइन, उनीहरूको सर्वसत्तावादी शासनको त हामीले खुलेरै विरोध गऱ्यौँ। त्यो विरोध गर्दा गर्दै जनता जागे, आन्दोलन भयो, विद्रोह भयो।
हजुर हजुर
तर सिंहदरबार जल्दै गर्दाखेरि म रमाइनँ क्या, मलाई तपाईँ पनि रमाउनु भयो जस्तो लाग्दैन क्या।
हजुर।
तर ती कलाकारहरू कस्तो रमाएको क्या सर, तपाईँलाई अचम्म लागेन?
म त यस्तो एउटा कुरो के भने सबैभन्दा पहिला हाम्रो संस्कृति, हाम्रो सम्पदा र हाम्रो जुन मौलिक धरोहर छ नि त्यसलाई नष्ट गर्दै गर्दा हामी रमाउने भन्ने त कुरै भएन, त्यसलाई जोगाउन सकिन्थ्यो।
सिंहदरबार सर्वोच्च संसद भवन जल्दै गर्दाखेरि निश्चल बस्ने दीपकराज गिरी होइन, अमन प्रताप अधिकारी जस्ता मान्छेहरू रमाएको, आक्रोश पोखेको देख्दाखेरि त छक्कै परियो क्या सर।
हजुर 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 हजुर। एउटा के हो भने देशको गहना हुनुपर्ने हो, हामीले उहाँहरूलाई चाहिँ सम्मान गर्दै देशको गहना बनाउन खोजेको, तर उहाँहरूले जो सिंहदरबार जल्दै गर्दाखेरि रमाएको अडियो, म गएँ, जलिसकेपछि पछि गएँ, तर त्यो दिन कहाँ जान पाउनु पाएन, गइनँ गइनँ गइनँ,
कलाकार भने देशको गहना होइन। तपाईँ जानुभयो सिंहदरबारमा त्यो जल्दा? त्यही दिन त तपाईँ जानु भएन नि त। त्यो दिन संसद भवन तपाईँ जानुभयो, त्यो दिन तपाईँ सर्वोच्च जानुभयो, अनि हामी रमायौँ त त्यो दिन, हामी घरबाट निस्क्यौँ त।
हामी गएनौँ। हामी त एकदम पीडादायी, त्यो सुनेपछि नै पीडादायी भएँ म।
भनेपछि आन्दोलनकारी नै यिनीहरू रहेछन् नि त, यी कलाकार भन्नेहरू नै आन्दोलनकारी रहेछन् नि त।
यस कारणले भयो एउटा जुन सिंहदरबार जल्दै गर्दा र सिंहदरबार जलाउँदै गर्दा यिनीहरूले जस जसले उक्साएर सिंहदरबार जलाउन लगाए, जस जसको उक्साबाट चाहिँ सिंहदरबार जल्यो अथवा चाहिँ सर्वोच्च जल्यो, यसको भागीदार दुई पक्ष नै हुनुपर्छ।
कहाँ जेनजीले जलायो भने त यी कलाकारले जलाएका रहेछन् त।
एउटा सत्ता सञ्चालक जो दम्बका साथ गरेका थिए, यी हिजोका चाहिँ दम्बका भागीदारहरू सरकार पक्ष, र जो जसले जनतालाई सानो सम्झिएर सत्ताधारी नेतृत्वदायी भूमिका निर्वाह गर्नेहरू जो आफूलाई सर्वशक्तिमान मान्थे, 27 घन्टामा जेनजी सरकारले त भन्दै थियो नि फुच्चेहरू, 27 घन्टामा साना साना नानी बाबुहरूले यिनीहरूलाई आछु आछु बनाइदिए। जो फेरि उनीहरू नै सेनाको शरण परेर सेनाको शरणमा गएर आत्मसमर्पण गरेर बाँचे, अहिले सेनाको चाहिँ दिन प्रतिदिन गाली गरिरहेछन्, सेनालाई दिन प्रतिदिन विरोध गरिरहेछन्। यो सेनालाई पनि फुटमा ल्याउनको लागि काङ्ग्रेस एमाले को चाहिँ एक किसिमको चाल हो कि जस्तो पो लाग्न लागेको छ आजभोलि चाहिँ। यस कारणले कि सेनाले वास्ता गरेन, त्यस कारणले सेनालाई अधिकारै दिएन त कहाँबाट वास्ता गर्छ, सेनालाई अवसरै दिएन त सेनाले के गर्छ?
सङ्कटमा पनि अधिकार अवसर कुरेर बस्ने हो भने त्यो सेना के काम भने गए भएन, शान्ति सेनातिर गए भइहाल्यो नि भने यहाँ किन बस्नु पर्यो?
त्यस्तो नि होइन नि।
नेपालीको हो, करको हो, तलब भत्ता खाएर बस्नु पर्यो किन त?
हजुर हजुर, दुईटा कुरा, सेनाले आफूले अधिकार लिएर आफ्नो रवैया देखाउँथ्यो, आफ्नै खुसी मात्रै गर्थ्यो भने
देश नजगाउने भए, सिंहदरबार नजगाउने भए। अनि अधिकार कसले लियो त अधिकार? केपी ओलीलाई 2 बजे भगाए पछाडि अधिकार कसले लियो त?
हजुर, त्यसपछि जनता हजुर हजुर
केपी ओलीलाई 2 बजे भगाए पछाडि अनि के हेरेर बस्यो त? रातिको 10 बजीसम्म सेना के हेरेर बस्यो त?
सेना गयो नि, 2 बजेदेखि त सेनाले ठाउँ ठाउँ चाहिँ नि कब्जा गरिसकेको थियो, तर
कहाँ गयो? कहाँ कब्जा गर्यो? 10 बजे पछाडि मात्रै सेना परिचालन गरेको होइन,
आक्रामक होइन, 10 बजेपछि चाहिँ अधिकार प्रत्यार्जन गर्यो,
10 बजीसम्म जलेको हेरेर बस्यो।
उपाय नै छैन।
यो त प्रश्न भन्नु न, किन छैन उपाय?
जस्तो मान्नु न, सुन्नुहोस् न, हजुर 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 हजुर
एउटै टोली त्यहाँ हेर्नुहोस् है, प्रश्न भनिदिन्छु, एउटै टोली जसले संसद भवन जलायो नि, त्यही टोली गएर सिंहदरबार जलायो, त्यही टोलीले सर्वोच्च जलायो, त्यही टोली पछि बालुवाटार गयो, त्यही टोली शीतल निवाससम्म गयो, एउटा टोली गयो।
सुन्नुहोस् न, हजुर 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 हजुर।
तर त्यही एउटा टोलीलाई पनि उसले के भन्छ उसमा लिन सक्दैन भने यसले देश जोगाउँछ त? यो सेनाले ल्याउँछ कालापानी,
अब देश जोगाउने सवालमा देश जोगाउने कालापानी त ल्याएको ल्याइ हो, कालापानीलाई दिने चाहिँ थपेर दिन सक्ला।
अनि के खान खरबौँ रुपियाँ, वर्षको खरबौँ रुपियाँ के खान तिर्नु पऱ्यो त?
अब रह्यो कुरो के भने अहिले देशमा सङ्कट परेको बेला तपाईँले भने जस्तो सेनाले आदेश निर्देशन
अनि त्यो नेता जोगाउनको लागि मात्रै सेना पाल्नु पर्ने त? ल ल भन्नुहोस् त, नेता जोगाउनको लागि सेना पाले हो त?
किन पर्यो त? नेता जोगाउनै पालेन, नेतालाई सलाम ठोक्न मात्रै।
अनि के अनि त्यो नेतालाई सलाम ठोक्ने होइन, सलामी गुलामी मलामीको लागि मात्रै हो त?
दरबार हत्या हुँदाखेरि त सेनाले केही गरेन,
सिंहदरबार नजोगाउने होइन, सर्वोच्च नजोगाउने अनि नेतालाई भगाउनको लागि मात्रै हो त यिनको काम?
त्यो त होइन। हाम्रो अस्तित्व जोगाउनको लागि सेना कहाँ जोगिने?
जोगाए त अस्तित्व, सिंहदरबार जोगाउन सकेन भने अस्तित्व जोगियो?
तर एउटा कुरो चाहिँ मलाई लाग्छ, सेनाले जुन खालको चाहिँ नि अभिव्यक्ति आयो नि सेनाबाट, त्यसभित्र एउटा लुकेका कुराहरू पनि आयो।
आयो त।
के आयो भने
काठमाडौँ महानगरपालिकासँग त उनीहरूको समन्वय रहेछ, दमकल किन आएन भने त हामी त कन्ट्याक्टमै थियौँ भन्छ। अनि
दमकल आयो रे त, 2-3 घन्टा 5 घन्टामै त दमकल आएर निभाएको हो भनेर भन्ने कुरो भयो।
कसैले नदेख्ने गरी आएछ फेरि दमकल पनि है।
हाम्रो दमकलले नपुगेपछि काठमाडौँकै दमकल आएको भनेको छ।
प्रधान न्यायाधीशले झुटो बोले त,
अब प्रधान न्यायाधीशले झुट बोले नि, के सीसीटिभीबाट फेरि प्रधान न्यायाधीशले देखाइदिनु पर्यो,
ल्याइदेऊ त, सीसीटिभीको फुटेज ल्याइदिए भयो नि त।
देखाइदिनु पर्यो
सीसीटिभीको फुटेज भोलिपल्ट आएको चाहिँ आगो निभाएको देखाइदियो भइहाल्यो त।
बस छ भने, होइन भनेदेखि त्यसरी झुट बोल्नु हुँदैन थियो, जनतालाई भ्रममा राख्नु हुँदैन थियो।
तर एउटा कुरा नि, दुर्गा प्रसाईले चैत्र 15 गते आन्दोलन गरेको थियो क्या, उनले सिंहदरबार जलाए, उनले संसद भवन जलाए, उनलाई राज्य विरुद्धको कसुर लगाइयो।
हजुर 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 जलाएन, जलाएन। उनलाई माया थियो नि त देशको।
अनि यत्रो सिंहदरबार, सर्वोच्च र तपाईँको संसद भवन जलाउनेहरूलाई चाहिँ राज्य विरुद्धको कसुर लाग्नु पर्दैन?
यो अनि यो जला हजुर
अनि यो जलाउँदाखेरि नाच्दै खुसी मनाउने ती कलाकारहरूलाई राज्य विरुद्धको कसुर लाग्नु पर्दैन?
त्यहाँ हजुर हजुर
जसको फोटो भिडियो आएको छ तिनलाई राज्य विरुद्धको कसुर लाग्नु पर्दैन? तपाईँ र म त गएनौँ नि, तपाईँ र म त कर्तव्य पालन गरेर, कर्फ्यूको पालना गरेर हामी घरभित्रै बस्यौँ, तर त्यो जलाउन जानेहरूलाई त राज्य विरुद्धको कसुर लाग्नुपर्छ नि।
सब गएनौँ, गएर बस्यौँ। एउटा ठ्याक्कै तपाईँले भन्नुभएको कुरो, जस जसले संसद भवन जलायो, जस जसले सिंहदरबार जलायो, जस जसले चाहिँ सर्वोच्च जलायो, जस जसले चाहिँ नि शीतल निवास जलायो, यिनीहरूलाई जलाउने र जलाउन उक्साउनेहरूलाई कानुनी कठघरामा ल्याउनुपर्छ, कानुनी दायरामा ल्याउनुपर्छ एउटा भने।
अनि कस्तो अचम्म, अब दुर्गा प्रसाईलाई चाहिँ राज्य विरुद्धको कसुर रे, आन्दोलनै गरे होइन दुर्गा प्रसाईले, के गरेको थियो र?
अर्को चाहिँ जो सुन्नुहोस् न, यहाँ अझ एउटा रोचक कुरो चाहिँ के भन्न खोजेँ मैले भने, सीसीटिभी फुटेजमा मैले प्रष्टसँग हेरेको छु, मेरै टोलको मेरै क्षेत्रको एमालेको नेता जसले चुनावमा, स्थानीय चुनावमा भाग लिएको केपी ओलीको नजिकको पात्र सरकारको साझेदार दलको घर जलाउन आयो भनेपछि कि त गगनलाई कारवाही गर्नुपर्छ, कि गगनले त्यो मान्छे भेटाइदिनुपर्छ, तिनलाई कारवाही गर्नुपर्छ।
नेता उठेर होइन, नेताको घर जलाएकोमा त राज्य विरुद्धको कसुर लाउनु पर्दैन क्या। नेताको घर जलाएकोमा त होइन भ्रष्टाचार गरेको पैसा होला के होला, तर राज्यको सम्पत्ति जोगाउँदाखेरि रमाउने कलाकार यो देशका गहना हुन् त।
होइन, अरू घर जलाउने त जाने त तिनीहरू नै हुन् नि त।
अब तपाईँ मान्नुहुन्छ?
म त मान्दिनँ। जसले राज्यको सम्पत्ति जलाउँदा वाह वाह गरेर चाहिँ थपडी बजाएर बस्यो भने त्यसलाई म चाहिँ जो कि कलाकार होस् या त कुनै दलको दलदलमा फसेको चाहिँ दलाकार होस्, कसैलाई पनि मान्दिनँ म। किनकि
होइन, नेताको घर जलाउने विषयमा त बालेनले प्रश्न पारिदिइहाल्यो नि, काङ्ग्रेसको एमाले जलायो, एमालेको काङ्ग्रेसले जलायो, एमाले पनि फरक गुटबन्दीकोले जलाएछ एमाले भित्रैको होइन, ऊ विद्यादेवी भण्डारीको
विद्यादेवी देवीको घर जलाउँदै गरेको त फोटो सुद्ध आयो भनेर चाहिँ आइसक्यो त,
त्यो त अनिखेरि उहाँ एमालेको रक्षा पङ्क्तिमा खटिएको मान्छे रहेछ।
बस
अनि तपाईँको सुरेन्द्र पाण्डेको घर जलाउने एमालेकै मान्छे भन्ने कुरा आयो, काङ्ग्रेसको घर जलाउने काङ्ग्रेसकै अर्को गुटको मान्छे भन्ने कुरा आयो।
आयो।
माओवादीको घर जलाउने माओवादीको अर्को गुटको, अनि यी त यदुवंशी लडे जस्तै आफै आफै लड्या रहेछन् घर जलाउनेमा त।
होइन, घर जलाउनेमा त ठिकै भयो होइन
तर राष्ट्रिय सम्पदा जलाउँदा त यी कलाकारहरू के खानु पछि लाएर गएका होला क्या? यिनको पो म त अहिले पो सम्झिँदा क्या, तपाईँ हामी त गएनौँ सर त्यो दिन, तपाईँ हामी त शोकमा पऱ्यौँ नि, हामीलाई अघिल्लो दिनको पनि शोक थियो, 22 जना मरेको पनि शोक थियो, र भोलिपल्ट पनि राज्यले कर्फ्यू जारी गरिसके पछाडि हामीले त्यसलाई पालना गरेर हामी कोठाभित्रै बस्यौँ।
एउटा। हजुर बस एकदम एकदम हजुर
म रिपोर्टिङ गर्नुपर्ने मान्छे भए पनि हामी भित्रै बस्यौँ होइन, गएनौँ।
हजुर हजुर हजुर।
तर यिनीहरू त उग्र भएर त्यहाँ गएर होइन नाराबाजी गरेर खुसी मनाएको देख्दाखेरि अझै पानीमाथिको ओभानो बन्छन् बा यी त। हजारौँ सिंहदरबार बनाउन सक्छन्, लौ एउटा बनाएर देखाइदेऊ नि त,
एउटा बनाउनलाई चाहिँ सुरु गरौँ न,
बनाएर देखाइदेऊ नि त।
त्यति सजिलो छ। जसले सिंहदरबार जलाउनको लागि प्रोत्साहन दियो, जसले सिंहदरबार जलाउँदाखेरि चाहिँ नि रमायो, उसको चाहिँ साँठगाँठ हुनसक्छ भन्ने कुरामा चाहिँ मेरो फरक मत छैन।
अब यसो हेऱ्यो दलहरू सब भ्रष्टाचारमा डुबेका, अब यसो यता जेनजीतिर हेऱ्यो सब विदेशीका दलाल जस्ता मात्रै देख्न थाल्यो आजकल त।
हजुर
अनुहार हेऱ्यो कि विदेशीको दलाल जस्तो लाग्न थाल्यो होइन।
अब हेर्नु न, हजुर
योभन्दा त बरु होइन दुर्गा प्रसाई हजार गुणा राष्ट्रवादी जस्तो लाग्न थाल्यो सर।
हिजो अस्ति एउटा कुरो आएको हेर्नु न, जो टिओबीको जो संयोजक भनिएको छ नि, उसको नागरिकता नक्कली भनेर बौद्ध 6 नम्बर वडाले अध्यक्षले नै बोलिदिइसके
हामीले सिफारिसै गरे होइन भन्दैछ त।
भनेर बोलिदिइसके। जो अर्को सुदन गुरुङ, उनले 32 वर्षमा नागरिकता लिए भन्ने कुरा आइरहेछ,
अनि त्यो त प्रतिलिपि लिएको भन्ने कुरा हो। प्रतिलिपि नागरिकता त 61 सालमै लिएको, तपाईँको 76 सालमा चाहिँ प्रतिलिपि लिएको भन्ने कुरा हो।
नागरिकता लिए भनेर आइरहेछ। हजुर हजुर हजुर।
त्यो चाहिँ अब मिस्टेक हो,
यदि त्यो अवस्थामा जुन भयो नि, नितान्त यी दुइटैलाई छानबिन गरेर कानुनी दायरामा ल्याउनु पर्छ कि पर्दैन?
पक्कै पर्यो,
अर्को चाहिँ जसले हतियारसहित त्यहाँ बिजुली बजारको पुलमा पेस्तोल झिक्दै गरेको देखाइएको छ, हो भनिएको छ, यदि त्यो भयो भने कानुनी दायरामा ल्याउनु पर्छ कि पर्दैन?
पर्यो नि त्यो। अनि तिनलाई त समातिसक्यो होइन, अनुसन्धान हुँदैछ।
जो हजुर
अब जसले नक्कली नागरिकता ल्याएको छन् तिनीहरूलाई त देश निकाला पनि गर्नु पऱ्यो।
पर्यो,
अब नक्कली नागरिकता ल्याएछ जेलमा लगेर भात खुवाएर राख्ने त कुरो भएन नि, देश निकाल त गर्नु पऱ्यो, कुन देशको त्यतै पठाइदिनु पऱ्यो होइन।
भएन, गर्नु पर्यो। यहाँ आएर चाहिँ नि नाटक गर्न पाइएन।
त्यो एउटा सुन तस्करले समेत उहाँ वंशजको नागरिकता किने रहेछ, दावा छिरिङ भन्ने होइन, तिनीहरूलाई त कारवाही गर्नु पऱ्यो।
हजुर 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 पर्यो।
तर मैले भन्न खोजेको अहिले त यसो हेर्दाखेरि बरु दुर्गा दाजु नै ठिक जस्तो लाग्यो क्या यी अरूभन्दा। बरु दुर्गा दाजुलाई प्रधानमन्त्री बनाउनु पायो भने केही होला जस्तो लाग्यो।
दुर्गा प्रसाईलाई मैले पटक पटक तपाईँलाई भन्ने गरेको थिएँ, दुर्गा प्रसाईले जो तत्कालीन अवस्थामा दुर्गा प्रसाईले नागरिक बचाउ अभियानको चाहिँ आन्दोलन गर्दै गर्दा मैले के भनेको थिएँ भने दुर्गा प्रसाईका केही एजेन्डाहरू ठिक छन्, यसलाई व्यवस्थापन गर्दै जानुपर्छ भनेर एक दुईवटा मिडियामा पटक पटक बोलेको मान्छे म।
ओ my God,
र म अहिले पनि के भन्छु भने दुर्गा प्रसाई आवेशमा आएर, उत्तेजनामा आएर धेरै छ नि भाइरल हुने गरी होइन कि व्यवस्थित भएर संस्थागत हुँदै अगाडि बढ्ने हो भने दुर्गा प्रसाईका धेरै एजेन्डाहरू ठिक छन् र अरूको भन्दा दुर्गा प्रसाईको चाहिँ नि केही भिजनहरू ठिक छन्।
अब त देश ठप्प हुने गरी दुर्गा प्रसाईले आन्दोलन गर्ने रे। तर यो सरकारले फेरि अब दुर्गा प्रसाईको आन्दोलनलाई चाहिँ प्रचार प्रसार गरेको भनेर युट्युबरहरूमाथि कारवाही गर्ने भनेर अहिले सूक्ष्म अनुसन्धान गरिरहेको छ अरे।
अब
अब कसैले कारवाही गर्नु नपाउने त त्यसो भए हामीले पनि त्यति बेला जेनजी मुभमेन्टलाई समर्थन गर्यो,
यस्तो हो, जेनजी मोमेन्टलाई समर्थन विरोध भन्ने भन्दा पनि नितान्त जेनजी आन्दोलनलाई स्वतःस्फूर्त बजारमा आउने वातावरण कसले क्रिएट गर्यो र कसले त्यसको लागि चाहिँ नि सहयोग र साथ दियो भने मिडियाले खुलेर, जो मिडियाकर्मीहरू खुलेर लागेकै कारणले आज जगदीश खरेल चाहिँ सञ्चार मन्त्री बनेका छन्।
अब हामीलाई नि कारवाही गर्ने होला। मिडियाकर्मीहरू खुलेर आए त, तिनले त कहाँ समर्थन गरेर कहाँ स्ट्याटस लेखाएको छन् र तिनले?
अलिअलि होला,
तिनको इन्टरभ्यूतिर त कहीँ समर्थन गरेर देख्दिनँ म खासै।
छ जस्तो लाग्छ मलाई। जहाँसम्म लाग्छ जेनजी आन्दोलन।
उनको र सुशीला कार्कीको सम्बन्धले गर्दाखेरि मन्त्री पाएका होला नि, सुशीला कार्कीको इन्टरभ्यू ल्याएर रहेछन् उनले पहिले होइन।
हजुर, अघि एउटा अन्तर्वार्ता चाहिँ हेर्न भ्याएको थिएँ मैले, सुशीला कार्कीले रवि लामिछानेसँग प्रत्यक्ष कुराकानी टेलिफोन संवाद गरेका बेलामा यो देशको अदालतले सोझा र गरिब जनतालाई कहिले पनि न्याय दिँदैन भनेर बोलेको अडियो रहेछ।
न्याय दिएको भए त अनिखेरि अहिले यस्तो हुन्थ्यो त भने, जेनजीहरूको यस्तो विद्रोह हुन्थ्यो। त्यो ती त न्याय दिन बस्या होइन रहेछ नि त, राजनीति गर्न चाहिँ बस्या रहेछन्, राजनीति गर्ने मनले बस्या रहेछन्।
अब यहीँनिर प्रष्ट कुरो के भयो, मैले के किन यो कुरो उठाउन खोजेको भने अब अहिले तत्कालीन अन्तरिम सरकारको प्रधानमन्त्री र जेनजी आन्दोलनबाट परिवर्तित व्यवस्था तयार गर्न सक्ने अवस्थाको छ नि प्रधानमन्त्रीले विधि विधान र चाहिँ कानुन शुद्ध संशोधन गरेर भ्रष्ट र अपराधीहरूलाई कारवाही गर्ने वातावरण तयार गर्नुपर्छ र त्यो कानुन त ल्याउनु पर्यो, विधिको शासन त लागू गर्नु पर्यो। त्यसको लागि चाहिँ यो कुरो सुशीला कार्कीसँग पुगोस् भन्ने मात्रै मेरो बुझाइ हो।
तर न्यायाधीशहरूको राजनीति गर्ने महत्त्वाकांक्षाले गर्दाखेरि देश डुब्यो है।
अब यस्तो हो, ठ्याक्कै अहिले
न्याय दिन बसेको ठाउँमा न्याय दिएको भए होइन, त्यो मुद्दाका चाङहरू, त्यो माधव नेपालको ललिता निवास सम्बन्धीको मुद्दाको चाहिँ अलिकति चाँडै फैसला गरिदिएको भए होइन, वाइट बडीका फैसलाहरू, एनसेलका फैसलाहरू अलिक चाँडै गरिदिएको भए यत्रो ठुलो न विद्रोह हुन्थ्यो न तिनीहरूले चाहिँ राजनीतिमा मौका पाउँथे कि।
हजुर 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 तपाईँले अहिले उठाउनु भएको कुराको अझ जड चाहिँ के हो भने नि, म त्यहीँ जान खोजेको, यो यसको अझ महत्त्वपूर्ण कुरो चाहिँ के हो भने न्यायालयमा राजनीतिक कार्यकर्ताहरू भर्ती केन्द्र बनाइसकेपछि न्यायालयले निष्पक्ष
यिनीहरू पनि हुन् क्या दोषी भन्न खोजेँ मैले। यो विषय त बोलिदिनुपर्छ जस्तो लाग्छ क्या। हामीले बनाएको हो त भने, न्यायाधीश हुन चाहनेहरूले बनाएको हो नि त।
होइन, सरकारले जब जतिखेर हजुर हजुर
न्यायाधीश हुने, न्यायाधीश जो मान्छे न्यायाधीश हुन चाहन्छ ऊ राजनीतिक दलको कार्यकर्ता बनेर न्यायाधीश किन बन्छ?
नत्र त अवसर दिँदैनन्,
अवसर नदिए अरू छैन माध्यम। कोई पनि राजनीतिक दलमा आबद्ध नभए को बन्छ न्यायाधीश?
कहाँ छ होइन। ब्युरोक्रेसी त्यसरी अगाडि बढिया छ त। सचिवबाट मुख्य सचिव हुनको लागि नै राजनीतिक पावर लिनु पर्यो नि।
खोइ त अनि त्यो ब्युरोक्रेसीका मान्छे खोइ अहिले सतीजना त कोही आएन।
एआइजीबाट डिआइजीबाट एआइजी हुन र आइजिपी हुनलाई पनि त राजनीतिक दलको क्याडर बन्नु पर्यो नि।
अनि खोइ त अनि तिनीहरू त अहिले कुन कुन दलको छन् त?
को
त्यही एआइजी डिआइजी के के हुनेहरू
अहिले अब अहिले चाहिँ सरकारको चाकडी गर्दै होलान् नि, कुन चाहिँ न अरू कहीँ भएन भने जेनजीको चाहिँ संयोजकसँग साँठगाँठ गर्दै होलान्।
कुन दलको छन् त अहिले? संयोजक चाहिँ को हो फेरि जेनजीको?
अब यो यसो छ, कुन चाहिँ भने समाउने भन्ने हो, कसको चाहिँ त्यहाँ भित्री प्रधानमन्त्रीसँग साँठगाँठ हुन्छ। के सुनेको थिएँ मैले अस्ति भने यसपटक मात्रै हो अरे के त्यत्तिकै सरुवा भएको, त्यत्तिकै बढुवा भएको,
पैसा लिने मान्छे नभए कहाँ सिंहदरबारभित्र त पैसाको मात्रै कुरो हुँदो रहेछ भनेर त्यो जेनजीको एउटा कथित संयोजक त बोल्दै रहेछन्।
पहिलोचोटि कसलाई दिनु अनि
हजारवटा सिंहदरबार बनाइन्छु भनेर फेरि हिजो भाषण गर्दै थिए। कहाँबाट आउँदो रहेछ है तिनीलाई बुद्धि?
सबै।
अनि यो संविधान पढ्दैछु रे क्या भर्खर उनले, यत्रो व्यवस्था परिवर्तनको सङ्घारमा हामी छौँ अनि संविधान पढ्दैछन् रे कि तिनी।
हजुर
के तालको होइन लाइपाते मान्छे रहेछन् भने अहिले संविधान पढ्दैछन् रे बिचरा।
यस्तो भयो, यस्तो भयो। संविधान कुन कुन संशोधन गर्ने भनेर खोज्दै गरे होला कि, कुन कुन बुँदा चाहिँ थपघट गर्ने भनेर सोध्दै गरे होला कि, पढ्दै गरे होला।
केटाकेटी, हामी केटाकेटीमा भात पकाइ खेल्थ्यौँ नि, त्यो के माटोको भाँडाकुँडामा भात पकाइ खेल्थ्यौँ नि, त्यस्तै कुरा पो गर्छन् त हौ।
हजुर सबैभन्दा पहिला एउटा कुरो भनौँ, अलि सतहीमा गएर जेनजी आन्दोलनको उपलब्धि यत्रो भयो, तर उनीहरूले सोचेको होइन यो, उनीहरूको कल्पनाबाट भएको होइन यो, उनीहरूको जुन कर्मबाट आएको परिवर्तन होइन यो।
भन्नुहोस् त।
जेनजी आन्दोलनले मात्र एजेन्डा
भनेपछि भित्र कसले खेल्यो भन्ने कुरा जेनजीलाई पनि थाहा छैन।
थाहा छैन। यो एजेन्डा छ नि, यो एजेन्डा बोकेर बजारमा हिँड्ने पात्रहरू नितान्त दुईवटा एजेन्डा, तीनवटा एजेन्डा मात्र लिएर हिँडेका छन्। भ्रष्टाचार हुनु भएन, सुशासन हुनु पर्यो र सामाजिक सञ्जाल खोलिदिनु पर्यो, यति त थियो नि एजेन्डा, अरू के थियो? यो प्रत्यक्ष कार्यकारी पछि आएका हुन्, विविध कुराहरू पछि जन्मेका हुन्। जो जेनजी आन्दोलनबाट जतिखेर चाहिँ परिवर्तनका लागि लड्दै गर्दा निश्चित एजेन्डाबाट जेनजी आन्दोलन सुरु भयो। जो हिंसाले दमन गर्न खोज्यो त्यो हिंसाबाट जतिखेर 22 जना मान्छे मरिसके नि, त्यसपछि सबैको चाहिँ रगत उम्लिसकेपछि आएको परिवर्तन। त यसलाई संस्थागत गर्न र यसलाई व्यवस्थित गर्नको लागि जेनजी युवा शक्तिलाई धेरै सक्रिय रूपमा अगाडि बढाउनको लागि एउटा ठुलै भिडको आवश्यक छ, ठुलै समूहको आवश्यक छ, जो त्यो यहाँ कार्यान्वयन गराउनै सकेन। अवस्था अहिले त्यो छ।
फेरि जेनजीहरू फेरि सडकमा पुगेछन् होइन, फेरि सडकतिर धरना बस्न पुगेछन्, यिनीहरूको चाहिँ फेरि माग के हो?
कार्यकारी, प्रत्यक्ष कार्यकारी प्रमुखको चाहिँ निर्वाचन,
प्रत्यक्ष कार्यकारी भनेर चाहिँ कस्तो हो फेरि?
अब प्रधानमन्त्री डाइरेक्ट जाने,
डाइरेक्ट चाहिँ कसरी जान्छन्?
चुनाव त चुनावै गरेर, तर देशभरिको एउटै नेता।
कुन देशमा त्यस्तो हुँदो रहेछ?
अब यहाँ नेपालमा नयाँ ल्याउन लाग्यो नि, यहाँ नयाँ कुरो त यहाँबाट सुरु गर्नुपर्छ, अरूको देशको यहाँ ल्याउने होइन नि, यहाँको देशको अरूमा पठाउने हो।
अब डाक्टर निकोलस भुसालले बरु केही गर्छन् कि उनी पनि दुर्गा दाईसँग भेट्न पुगेछन् होइन। अब सबैले बुझ्ने भयो क्या दुर्गा प्रसाई भनेर चाहिँ हिरो रहेछन् भन्ने कुरा।
होइन। दुर्गा प्रसाईकै बारेमा कुरा गर्दा चाहिँ दुर्गा प्रसाई के हो भने दुर्गा प्रसाईलाई सबै कुरा सामाजिक सञ्जालमा सबैभन्दा पहिला जे जे कुराहरू आउँछन् त्योभन्दा अगाडि दुर्गा प्रसाईका आउँछन्। पहिला त्यो यो चाहिँ समाचार संवादका रूपमा अगाडि बढ्ने पात्र को छ र उनी भित्री जरैसम्म गएर सबै कुरो सङ्कलन गर्न सफल छन्, अब्बल छन्, कसरी हुन्छन्, यसको मतलब भित्रैबाट उनीलाई साथ सहयोग छ भने दुर्गा प्रसाईले जुन एजेन्डा लिएर अगाडि बढेका छन् त्यो ठिक छ। यदि होइन बाहिर बजारीकरण र बाहिर हल्ला मात्रै हो भने ठिकै छ। त्यसलाई पनि दुर्गा प्रसाईका धेरै एजेन्डा र धेरै मागहरूप्रति म चाहिँ अलि सकारात्मक छु। यस कारणले कि मैले पहिला पनि भनेको छु, दुर्गा प्रसाई प्रत्यक्ष जनताको भिडमा गएर यथार्थ चित्रण गर्न सक्ने र सबै कुरालाई चाहिँ जनता सामु राख्न सक्ने पात्रभित्र पर्छन्।
त्यही त।
अब यिनीबाट परिवर्तनको आश गरौँ नगरौँ भन्ने भन्दा पनि परिवर्तन सम्भव छ, तर पनि अहिले विवेक प्रयोग गर्ने बेला छ। जो 15 गतेको दुर्घटना हुँदाखेरि दुर्गा प्रसाईलाई तपाईँले अघि भने जस्तै देशद्रोहको मुद्दा लाग्नुपर्ने र पछि फेरि त्यो देशद्रोहको मुद्दा पनि फिर्ता हुनुपर्ने र अहिले जेनजी आन्दोलनमा यो यत्रो विध्वंस हुँदाखेरि अहिलेका चाहिँ नि पात्रहरूलाई केही नहुने, भित्रै चाहिँ एउटा के भने शङ्काको घेरा त फेरि छैन त्यहाँ। हाम्रो देशबाट देश चलिन।
अनि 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 सुन्नु न, अब जेनजीको त्यो मृत्यु कसरी भयो भन्ने विषयमा पनि त यो सरकार जेनजीको लासमाथि उभिएको छ, देश जलेको देशको खरानीमाथि उभिएको छ।
हजुर हजुर हजुर
अनि त्यो दिन गोली कसले बर्बरतापूर्वक गोली चलायो, किन चलायो होइन? फिल्डमा चलाउने प्रहरीहरू को को थिए?
हजुर
खुट्टामुनि घुँडामुनि गोली हान भनेर दिएको आदेशमा टाउकोमा ताकी ताकी गोली हान्ने प्रहरीहरू को को थिए? त्यसको फिल्ड कमान्डर को थियो?
हजुर
त्यो सिडिओ को को हो होइन? त्यहाँभन्दा माथिको आदेश कहाँ कहाँबाट आएको थियो? सबैलाई कारवाही गर्नु पर्ने होइन?
तयार गर्दैछ अरे त। अब तिहार सकेपछि अब गर्ने रे।
को तर अहिलेसम्म एक महिनामा आजसम्म एकजनासम्म पनि बयान ल्याएको छैन। बिबिसीले गरेको रिपोर्टिङको आधारमा भन्दैछु।
हजुर हजुर एउटा कुरो चाहिँ हजुर
गौरीबहादुर कार्कीको आयोगले अहिलेसम्म एक महिनामा एकजनासँग पनि बयान लिएको छैन भने त्यसले के टङ्क दाहालको भिडियो हेरेर बनाउँछ रिपोर्ट?
मैले हिजो एउटा कुरो के सुनेको थिएँ भने नि, हिजो के सुनेको थिएँ भने कुनै एउटा सामाजिक सञ्जालमा बोल्दै गरेको कुनै एउटा पात्रले बोलेको सुनेको थिएँ, गौरीबहादुर कार्की, सुशीला कार्की र ओमप्रसाद अर्याल तिनैजना राष्ट्रिय झन्डा काँधमा बाँधेर भरे हुने कार्यक्रम र भोलि हुने कार्यक्रम तय गरेर भावी दिन चाहिँ सार्वजनिक गर्दै हिँडेका पात्र हुन्।
अर्याल।
यिनलाई अग्रिम जानकारी थियो, त्यस कारणले यो जे जे भइरहेको छ पूर्व निर्धारित कार्यक्रम अनुसार भइरहेको छ भनियो एउटा, र त्यही छानबिन समितिलाई हामी मान्दैनौँ भन्दै क्रिया प्रतिक्रिया दियो अर्को। र अनि गगन थापाले बोल्दै गरेको कुरामा चाहिँ के भनियो भने कि त गगन थापाले हामीलाई प्रस्ट्याइदिनु पर्यो, होइन भने गगन थापाका विषयमा चाहिँ हाम्रो पार्टीले ठुलो गम्भीर ध्यान आकर्षण गरेको छ भनेर बोलियो। के यसको मतलब अहिले सिंहदरबार या त संसद भवन अगाडि गोली चलाउने या त सर्वोच्च अगाडि गोली चलाउने पनि को थिए त भन्दा काङ्ग्रेस एमालेका नेता कार्यकर्ताको उक्साहटमा उनीहरूले परिचालन गरेका चाहिँ नि प्रशासनका चाहिँ नेतृत्वदायी व्यक्तिले गोली हाने भन्ने कुरो आयो।
जो भए पनि गोली जो हाने, जसले हाने पनि घुँडामुनि गोली हान्न दिएको आदेश टाउकोमा गोली हान्ने त त्यो त अपराधी हो नि सर।
एकदम
प्रहरीको वर्दी लाएकोले हानेको हो भने त त्यो पनि अपराधी हो नि, त्यसलाई पनि त कारवाही हुनु पर्यो नि, छानबिन त गर्नु पऱ्यो नि त।
हो, त्यो त त्यसलाई छानबिन त गर्नु पर्यो नि, छानबिन गरेर कारवाही त गर्नु पर्यो नि त।
कुन चाहिँ प्रहरी समात्यो भन्नुहोस् त, कुन चाहिँ नि प्रहरी समात्यो भन्नुहोस् त मलाई गोली हान्ने?
अब छैन नि।
आजको दिनसम्म गोली कुन कुन बन्दुकबाट चल्यो, सबैको फरेन्सिक जाँच हुनुपर्छ, हुनसक्छ भनेर आइसकेको छ।
हजुर, पर्छ पर्छ, हजुर हजुर,
अनि गोली हान्ने कुन चाहिँ प्रहरी समात्यो?
समातिएकै छैन नि। त्यसो त त्यो दिन ड्युटी गर्ने त थाहा हुन्छ नि त,
फिल्ड कमान्डर त होला।
होइन? फिल्ड कमान्डर होला, कुन दङ्गा समूहबाट आएको छ, कहाँबाट परिचालित छ, कसको नेतृत्वमा चाहिँ त्यहाँ सेना प्रहरी खटेको छ, त्यो त हेर्न सकिहालिन्छ नि। तर त्यो पनि छानबिन नहुनु, त्यो पनि नखोज्नुको पछाडि चाहिँ अहिलेको जो छानबिन आयोगले चाहिँ यस विषयमा चासो दिएको छैन जस्तो लाग्छ।
होइन, छानबिन आयो होइन, यो सरकारै उदासीन भएन भने त्यो दिन यिनीहरूको पनि मिलेमतो रहेछ भन्ने कुरा थाहा भयो नि त सर।
अब यो हजुर
नत्र त्यो दिन यदि घुसपेट थिएन भने त त्यो दिन हान्ने प्रहरीलाई समात्न सक्दैनौ किन त? तिमीमा दम छैन भने त के खान सरकारमा बस्छौ?
सकिहाल्छ नि, होइन? सरकारमा
तिमी गृहमन्त्री किन बन्छौ? तिमी गृहमन्त्री किन बन्छौ?
बसेर दोषीलाई कारवाही गर्नु त बस्नुको औचित्य छैन।
के प्रहरीको ढाकछोप मात्रै गर्न तिमी गृहमन्त्री बनाए हौ त?
त्यो होइन, उहाँले प्रक्रिया चाल्नुपर्छ,
त्यो दिन भुँडामुनि गोली हान्नको लागि दिएको आदेश निधारमा गोली हान्नको लागि त दिए होइन नि त।
होइन? निधार र छातीमा हालिएको छ, समात्नुपर्छ, कारवाही गर्नुपर्छ, कारवाहीको दायरामा ल्याउनुपर्छ।
अनि त्यो समात्न पर्दैन, त्यो प्रहरीलाई समात्न पर्दैन? गरिबको छोरो मर्यो, गरिबको छोरो मर्यो, तिमी कुर्सीमा बस्यौ, यही हो तिम्रो सपना? यति हो, यति हो?
त्यो चाहिँ जेनजी आन्दोलनबाट परिवर्तित सरकार र अहिले बनेको सरकारले यो दुईटै कुरा गर्न सकेन भने सरकारमा बस्नुको औचित्य छैन, नैतिकताले बस्नु हुँदैन एकदमै।
कुनै औचित्य छ त? अनि केपी ओलीलाई मात्रै समात्ने भनेको छ, केपी ओलीलाई मात्रै समात्ने भनेको छ। पहिला हान्नेलाई समात, अनि त्यसलाई सोधा आदेश दिएको कसले हो, त्यस पछाडि केपीलाई समात, कसलाई समात्ने हो समात, तर गोली हान्नेलाई त समात न पहिला।
केपी बस बस छ त आधार त सजिलो छ त। पहिला गोली हान्नेलाई समात, निर्देशन दिनेलाई समात, त्यसपछि राज्य सञ्चालकलाई समात, त के हेरेर बसिरहेछ?
अनि नैतिक दायित्व भनेको छ, अनि के खालि के भन्छ झगडा गरे जस्तो छ, सबैको मिलापत्र छ जस्तो छ कि।
होइन त कुटे जस्तो गर, म रोए जस्तो गर्छु, हामी आखिरमा चुनावमै जाने हो भन्ने हो कि जस्तो लाग्छ मलाई।
यसरी हुन्छ त सर?
यो 2 वर्ष ओर सारिएकै हो त यत्रो मान्छे मारेर।
यसरी हुन्छ त?
84को चुनाव 82मा ल्याउनकै लागि यत्रो मरिहत्ते गरे हो त। जेनजी आन्दोलन यति यसैका लागि हो त।
जेनजी मरे त्यो शहीद हुने शहीद भए सक्यो, एक दुईवटा हिरो जन्मे सक्यो।
सक्यो, यति हो। तर यो होइन र परिवर्तनका लागि अझै बाँकी छ, अझै लड्ने अवस्था बाँकी छ है।
हस्, thank you very much Madhav sir.
हस्, धन्यवाद, नमस्कार।